कोही यस्तै धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्? तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्। नाभाकाद भन्थ्यो छोटकरीमा, नामका वामपन्थी कामका दक्षिणपन्थीहरू। नाभाकादहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लाञ्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो, शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्।